Hello everyone, welcome back to my channel. हामीहरू चाहिँ आज उता बगस्ती भन्ने गाउँमा जाँदैछौँ। त्यहाँ चाहिँ थोरै काम छ। स्कुलमा चाहिँ वाल पेन्टिङ गर्नुपर्ने छ। वाल पेन्टिङको लागि चाहिँ म उता जाँदैछु। मेरो पार्ट टाइम काम भनेको म पेन्टिङको काम पनि गर्छु। अनि उता भान्जा, अनि आज चाहिँ यिनको घरमा बस्नुपर्छ उता। अनि यो चाहिँ यो पुल हो, यो बाटोमा भेटिएर चाहिँ यो पुल पनि देखाउँ भनेको। भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनु होला होइन। भिडियो के के हुन्छ म 2-3 दिन 3-4 दिन कति लाग्छ सबै चिज भिडियोहरू देखाउनेछु। भिडियो मन पऱ्यो like comment share and subscribe गर्नु चाहिँ नभुल्नु होला। छेउमा रहेको बेल आइकनलाई च्याप्प थिच्न पनि नभुल्नु होला है। यसलाई भन्छ चोथ्रा भन्छ है हाम्रोतिर। यो पनि यस्तो दामी फुलिरहेछ। यो पनि अब फल लाग्छ केही दिनमा, त्यसपछि कालो कालो दाना भएर चाहिँ पाक्छ कि मस्त हुन्छ खाँदाखेरि। यो गाउँहरू चाहिँ उता पर त्यो मन्दिर छ त्यहाँसम्म छ है, त्यहाँसम्म छ। तर चाहिँ यो पाकेको छैन, काहीँ काहीँ चाहिँ पहेँलो हुँदैछ। अनि यतातिर पनि छ यस्तो। यो माथि चाहिँ गाउँ हो है, यतातिर गाउँ छ, मान्छेहरू बस्नुहुन्छ त्यहाँ चाहिँ। अनि यो चाहिँ गाउँबारी, अनि उतातिर आलु पनि छ यहाँ माथि। यो कोइराले यो यति बाक्लो फुल्या त मैले जिन्दगीमा कहिले देखेको थिइनँ। यो फर्स्ट चान्स हो चाहिँ यो कोइराले यति बाक्लो फुलहरू लागेको मैले देखेको चाहिँ। यो बाटोमा हिँड्दै जाँदाखेरि चाहिँ एउटा यो ठाउँमा चाहिँ पुरा यो तल पुरै यो कोइराल बारी रहेछ। यस्तो मजाको फुल्या छ है, दामी छ। यतातिर यो तल यो भेग, यो पुरै भेग चाहिँ यो कोइरालै कोइरालको रुखहरू रहेछ। यो पुरै भेग तलसम्म पुरै कोइराल बारी मात्रै रहेछ है। यो पहिलोचोटि फर्स्ट टाइम चाहिँ मैले देखेको यत्रो कोइराल बारी, मैले आजसम्म देखाएको पनि थिएन। काले राख न खल्टीमा, काले यता हेर्न, ए यता हेर्न, यहाँ हेर्न, यता हेर्न भने ल। ओइ। नमस्ते अनि शुभ बिहानी। आजको मौसम चाहिँ अलि पानी पर्ला जस्तो छ है। खासमा म चाहिँ यो स्कुलको यो बालकक्षा वाल पेन्टिङको लागि भनेर आएको हो होइन। अब केही छिनमा अब यहाँको हेड सर आउँदै हुनुहुन्छ, त्यसपछि काम सुरु हुन्छ मेरो। अनि कामहरू पनि म गरेको देखाउने छु होइन। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है। कामको सुरुवात भइरहेको छ है, काम चाहिँ चालु भइसकेको छ। बालकक्षा वाल पेन्टिङ हो। ट्याक्कै चौचङ्गा बनाउनु पर्छ है चित्र चाहिँ। अनि बच्चाहरूलाई पनि सजिलो हुन्छ पढ्नलाई चाहिँ, चित्र हेरेर भए पनि उनीहरू पढ्न जान्छन् कि। यस्तो छ यो। यो धेरै बाँकी छ, भर्खरै यो सुरुवात हो। यो त भिडियोहरू म पुरै देखाउने छु है। यो चाहिँ गाईहरू है, गाईको गोठ यता बसिरहेका छन्। हामी चाहिँ यो घरमा चाहिँ बसेका छौँ भान्जा र म चाहिँ। यहाँ चाहिँ भिनाजु पर्नुहुन्छ उहाँको गाईहरू चाहिँ। यो चाहिँ गाउँबारी है, यस्तो बनाएको यो गाउँ पुरा यो हावा लागेर चाहिँ पुरा यता यो साइडतिर ढलेछ क्या। चाहिँ बिहानको दृश्य हो। शुभ बिहानी। आज चाहिँ तेस्रो दिनमा अनि हामी छौँ। यतातिर यो पुरा यो बादल लागिरहेको छ, यता यो साइडतिर, यो साइडतिर पनि छ। अनि मैले यो काम गरेको भिडियो चाहिँ मैले खास खिच्न पाएको छैन होइन। अनि त्यही भएर त्यो भिडियो कमै छ। के अरे हिजो राति पानी परेको थियो कि अहिले पनि पानी परेको छ, त्यही भएर यो कुहिरोहरू लागेको छ यतातिर, यो साइड पनि छ, त्यही भएर अनि यो डाँडामा आएको होइन। भिडियो कस्तो हुन्छ भिडियो चाहिँ हेरिदिनु होला है। यो डाँडामा मन्दिर पनि रहेछ एउटा, पुरानो खालको रहेछ।
यो तल यो देखिरहेको छ नि, यो चाहिँ यो यतातिर नि यो बस्तीहरू छ है। अनि यहाँबाट गएर यो यता चाहिँ यो सानो सानो उपत्यका छ। अनि यहाँ चाहिँ मेरो गाउँपालिका पर्छ, जुन चाहिँ जोराखेल गाउँपालिका भन्छ। अनि यता पारितिर पनि यस्तो छ यो के अरे गाउँहरू छ हैन। अनि म चाहिँ यो बिहान बिहान यो यतातिर देखिरहेको यो दृश्यहरू चाहिँ देखाइरहेको छु हैन। दामी देखिरहेको छ है। पानी फेरि पर्ला पर्ला जस्तो भएको छ, पानी पर्छ होला, परिरहेको थियो। दामी, यस्तो दामी छ क्या। ल यस्तो डेन्जर बाटो छ है यो, ढुङ्गा ढुङ्गा छ पुरा। यहाँबाट खस्यो भने मान्छे फेरि साइड हो। यो चाहिँ स्कुल है। मौसम चाहिँ एकदम पानी आउला जस्तो छ। अनि यता यो भित्र कोठातिर चाहिँ म काम गरिरहेको छु है। म के काम गर्दैछु भनेपछि त्यो पनि देखाउँछु। यो बाल कक्षा हो। अनि यसरी चाहिँ म यो क ख लेखेर चित्रसहित अनि यतातिर पनि यता यता पुरै कोठा सबै कोठाभरि यो लेख्नुपर्ने छ। अहिले चाहिँ यति मात्रै हुँदैछ, काम धेरै बाँकी छ अझ, सबै चिज देखाउने छु। वाल पेन्टिङ भइरहेछ है बाल कक्षामा। यता भान्जाले चाहिँ पेन्ट लाउँदैछन्, अनि उतातिर भयो, यता सुरु हुँदैछ, त्यसपछि यता छ, यता छ, सबै ठाउँ बाँकी छ। यतातिर यो अ आ इ ई बन्दैछ, अनि यो एबिसिडी पनि बनिसक्यो, यसको बोर्डर लाइन बाँकी छ। अनि यो क ख को पनि बोर्डर लाइनहरू बाँकी छ। अनि यता पेन्ट लगाएर रेडी छ। यो चाहिँ भोलि बिहान यो सकेपछि चाहिँ लेख्छु। आज चाहिँ यस्तो कुहिरो छ है, बिहान बिहान यस्तो कुहिरो लागिरहेछ, पुरा बर्खा लागे जस्तो लाग्छ। भर्खरै उठियो। यस्तो छ आजको मौसम चाहिँ, पुरा कुहिरो छ जताततै है, बर्खा जस्तो। दाजु नास्ता खाँदै हुनुहुन्छ है। यता दिदी मुही पार्दै हुनुहुन्छ, कुकुर चाहिँ हुन्छ नास्ता खाँदै अहिले। यस्तो मजाको छ है यताको दृश्यहरू चाहिँ। अनि यहाँ भान्जाहरूले चाहिँ गाई बाख्राहरू चार्दैछन्। भिनाजु चाहिँ अहिले घर जानुभएको छ मल लिनुको लागि। यस्तो मजा छ यहाँ तल खोला, यो खोलामा चाहिँ हामी दिवाली बुझेर चाहिँ माछा मार्छौँ। यसलाई चाहिँ फुर्लुङ भन्छ है, फुर्लुङ बोकेर चाहिँ माछा मार्न जाँदैछौँ आज। काम चाहिँ यहाँ नगर्ने भनेर खाना खाएर माछा मार्न जान्छ। यतातिर यो दृश्यहरू चाहिँ यो गाई बाख्राको मैलो हुन्छ है गोठालोतिर। हेर त यार माछा यहाँ तल कति छ नि यार। ल ल्याऊ। यसरी यो माटो यहाँदेखि यो बाँध बाँधेर यताबाट यता लगी के अरे लगेको छ। अनि यो यहाँ तल यो ताल चाहिँ हामी दिवाली बुझ्दैछौँ। ऊ त्योमा हालिदियो भन्छ, ऊ त्यो साइडमा हो, त्योमा हो त्यहाँ। बस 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 हुन्छ। अब यहाँ निकाल है, नछोड। कहाँ छ खै असल खै यहाँ देखाउ त। असल ल हाल हाल। अघिदेखि यही यो कराउनु। ऊ त्यो यो पनि हाल त, यो पनि हाल त।
भागिहाल्यो। लौ ल्याउ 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 ल्याउ, एमा हाल, यहाँ हाल।
पखालेर हाल। त्यस्तो त्यसलाई फेरि आउँछ, बिस्तारै गर।
असला असला फुत्काइहाल्यो। ऊ पर हाम फाल्यो कहाँ?
हो त्यो मैले
ऊ
छेउमा बस, छेउमा हो त्यो।
साला असला असला है। यहाँ हेर त अझै
कसलाई दिने हो?
हाल छ। माउ माउ माउ, ल ल ल ल, यहाँ फाल भन्छ, यहाँ फाल। ओ माउ, अर्को माउ
लो।
ल्याऊ। ए तेरि फत्किहाल्यो। छोप्यौ? खस्यो है, खस्यो। ल हाल, एउटा यहाँ पनि। ल छोप्यौ? माछा छोप्न त यिनी खतरा छन्। कुकुर यहाँबाट फुर्लुङ भरेल लाग्यो अब। ओ छोपो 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 हाल्यौ। फुर्लुङ भरेल लाग्यो अब। यति भयो। खै खै आयो माछा, कहाँ फाल्ला छन् तिनीहरू?
निकै ठाउँ अझै लागेको छैन बिस त।
यहाँ हाल
बिस त भर्खर दिँदैछ। तल त झन् केही पनि भएन। के पनि भएन। माथि आउँछ।
है। ल फुर्लुङ पनि भरियो है हाम्रो। रोक, यो भरिहाल्यो, केमा हाल्ने
धुलो लगाइकन फेरि मनायो।
हे आजको माछा। अलि यता यता पनि बनाउन।
माथि हामी फेक्लुङको टुप्पामा
एक फिर्लुङ माछा, फिर्लुङ हो कि फुर्लुङ हो छ।
रहेछ ल, रहेछ।
फिर्लुङ के भन्छ, एउटा भन्छ त फिर्लुङ। ट्याक्क ट्याक्क बराबर बनाएर भइगयो। सानो ठुलो सानो ठुलो मिलाऊ। के छ तौले जस्तो त हुन्न, तौले जस्तो त हुन्न।
अब त्यसरी माछा भाग हाल्दै अब।
अब एक डेढ तल माथि भयो,
त्यो त
तौले जस्तो कहाँ हुन्न।
बराबर बनाउनु पर्यो।
बराबर मात्रै बनायो भइगयो। त्यसरी सिक्नु पर्छ नि त छोराछोरीहरू, हरेक सब कुरा सिक्नु पर्छ होइन।
गडेर
ए यो गङ्गडा कहाँबाट
यिनीहरूलाई नहाल्ने छोरी
गङ्गटा मन
के अरे के नाउँ भुलिहाल्यो।
अलिक कम कम आयो त थोरै। बस बस बस। आमा बजा बसी त्यसरी हाल्दै
कम्पनी।
नै नै अहिले हुँदैन, हाल्न देऊ, हाल हाल पहिला।
पहिला हाल, पछि यसो हेर्ने सिक्ने हो नि।
3 केजीभन्दा बढी छ क्या माछा त होइन?
केजीभन्दा बढी
नहोला
होइन,
अन्त यो आधा किलो होला होइन? 3 किलै होला।
आधा किलोभन्दा अलिक बढी नै होला।
अलि बढी छ, आधी किलो।
पौने किलोसम्म होला क्या, पौने कति हो, 1 2 3 लगभग 4 किलो मिनिमम होला।
लगभग 4 किलो होला
होला।
हो त्योमा।
कसको माछा बढी कम?
यसो हेर्ने अब
यो चाहिँ अब बागालेर सकियो।
यसमा अलिक थोरै छ कि जस्तो छ है। यो बिचको उता पल्लो निकाल त, होटे एक दुई पिस
ए काम चाहिँ यति भयो है। अङ्क 1 देखि 100 सम्म त्यता भयो, त्यहाँ बाँकी छ 1 2 लेख्नु। अनि यो अ आ इ ई, त्यसपछि यो एबिसिडी, अनि यताको चाहिँ यो क ख भयो। यति काम चाहिँ कम्प्लिट भयो है। त्यसपछि यता छ, अनि यता यता यहाँ पनि बाँकी छ। अब यता यो बाँकी छ त, अनि यता यता यिनी सब चाहिँ यिनीहरू चाहिँ काम कम्प्लिट भइसक्यो भनौँ होइन। अब यस्तो यो कतिको मन पर्यो तपाईँहरूलाई मैले गरेको काम होइन, त्यही भएर यो कामको पनि म आज देखाउँ भनेर चाहिँ भिडियो बनाएको हो। यस्तो छ यो क खको क ख, यतातिर एबिसिडी, त्यहाँ अ आ इ ई। ल है, फाइनली गाइस काम पनि सकियो। अब चाहिँ भोलि घरतिर हिँड्नुपर्छ बिहान। काम पनि सकियो, भ्याइयो वाल पेन्टिङ गरेर। यस्तो छ है चारैतिरको दृश्य यस्तो छ। यतातिर प्याक लगाएर यो क खको सुकुटी माछाको दामी भएको छ।
निकाल।
निकालो ठोसेको। ल है, हामी चाहिँ आज 3-4 दिनको बसाइपछि चाहिँ अब घर फर्किन लाग्यौँ। काम पनि भ्याइयो, अनि माछा साछा पनि मारियो, माछा ल्याइयो, माछाको सुकुटी पनि, अनि भेनाजीसँग रमाइलो पनि गरियो। 3-4 दिनको बसाइमा चाहिँ भेनाजीको घरमा बसियो। उहाँ पनि एकदम राम्रो हुनुहुन्थ्यो क्या, एकदम हेल्पफुल मान्छे। उहाँले सुकुटी बनाइदिनु भएको थियो माछाको, अनि माछा चाहिँ ल्याइयो कोसेली। अनि हामीहरू चाहिँ घर जान लागेको। आज काम पनि भ्याइयो पेन्टिङ गरेर। अनि भिडियो चाहिँ एकदम राम्रो बनेको छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि भिडियो चाहिँ मन परेपछि एक लाइक, एक कमेन्ट अनि चाहिँ सेयर गर्न चाहिँ नभुल्नु होला है। ल आजलाई चाहिँ भिडियो यतिकैमा अनि चाहिँ बन्द गरौँ है।